मैं मानता हूँ। ये दोनों मतलब इनको अपने वैभव से प्रेम नहीं है कि हमको ये चाहिए, हमको ये इकट्ठा करना।
हेलो, नमस्ते, गुड मर्निङ फ्रम गोन्डा। के भन्दैछ यसले भन्दै होला हो। अहिले चाहिँ म अयोध्याबाट गोन्डा भन्ने ठाउँमा आइपुगिसकेँ। सो अब यहाँ अयोध्याबाट कति 1.5 hours, 1 hour 40 minutes जस्तो लाग्यो होइन। अन्त मैले बिहान अयोध्यामा त्यस्तो भिडियो गर्नु पाइनँ। आज चाहिँ युपीको सिएम आउनु हुँदो रहेछ नि त अयोध्यामा। सो पुरा त्यो भिड यताउता थियो, म पनि त्यत्तिकै निस्केर हिँडिहालेँ होइन। अन्त अब कहाँ जान्छु हेरौँ अब यहाँबाट। नो प्लान्स येट, यहाँदेखि केही पनि प्लान छैन। अब हेरौँ कहाँ पुग्छु, बा घर फर्किन्छु बा कहाँ जान्छु, let's see. अहिले भने चाहिँ गोन्डा सिटीमा होइन, हल्का बाइकमा जाँदैछु म चाहिँ गोन्डा जङ्सन। अब त्यहाँबाट कहाँको ट्रेन पाउँदो रहेछ हेरौँ। टिकट चाहिँ गरेको छैन कहीँको पनि अहिलेसम्म हो। Let's see, this is Gonda city, Uttar Pradesh. जङ्सनमा आइपुगिसकेको छु। एउटा कुरा चाहिँ के भने, के भन्छ, युपीबाट चाहिँ नि मलाई चाहिँ मन नपरेको कुरा चाहिँ के भने, अब म यत्रो ठाउँ घुमिसकेँ इन्डियाको होइन, धेरै ठाउँ कनेक्ट, जहाँबाट जहाँ कनेक्टेड छ नि त अरू ठाउँहरूतिर होइन। अब युपीबाट चाहिँ एउटा इस्यु चाहिँ मलाई के लाग्यो भने चाहिँ, इन्टर स्टेट चाहिँ कनेक्टेड छ, जहाँको पनि पाइहाल्छ, तर स्टेट बाहिर चाहिँ अरू ठाउँसँग चाहिँ त्यस्तो बेसी कनेक्टेड छैन रहेछ क्या, ट्रान्सपोर्टेसन त्यति सजिलो पाउँदैन रहेछ होइन। सो म चाहिँ यहाँ छु, अब गोन्डाबाट एनजेपी जाने ट्रेन धन्नै एउटा रहेछ आज। अहिले 1 बजीको ट्रेन रहेछ खासमा, लखनऊ डिब्रुगढ एक्सप्रेस, तर लेट भएर 2 समथिङमा आउने रहेछ। अब त्यसकै जेनरल टिकट गरेर जेनरलमा चढेर यहाँ अब अहिले टिटीलाई भनेर मिलाइदियो भने हेरौँ गरेर चाहिँ एनजेपी जानुपर्छ भन्ने विचार गरेर म चाहिँ अब टिकट गर्नु आँटेको छु। मैले चाहिँ जेनरलको टिकट गरिसकेको छु र अहिले कति 11:30 भयो, 2 बजीतिर आउँछ होला ट्रेन। अब हेरौँ, यो चाहिँ गोन्डा जङ्सनमा छु होइन। हेरौँ अब टिटीलाई भनेर मिल्यो भने स्लिपरको मिलाइहेरौँ, नभए अब जेनरलमै भए पनि जानु पर्ला जस्तो छ है त गाइस। मेरो स्टेसन मास्टरसँग बात गरिसकेँ होइन, ओभर हेल्पफुल हुनुहुँदो रहेछ। अब यहाँ स्टेसनबाट चाहिँ टिकट अपग्रेड हुँदैन अरे। सो त्यही ट्रेनमा कुन क्लासमा चढ्नु छ होइन, स्लिपर क्लासमा चढेर त्यहीँको टिटीलाई भेटेर चाहिँ अन्त टिटीले पेनल्टी लगाएर भए पनि सिट मिल्छ अरे, त्यस्तो बनाइदिन्छ, त्यही चढ्नु, म पनि एकखेप टिटीलाई भनिदिन्छु भन्नुभएको छ। So hoping for the best, let's see. गाडीको एनाउन्समेन्ट त भइसक्यो, अब गाडी आएपछि हेरौँ चढेर के हुन्छ। होपिङ फर the best त भन्नु पऱ्यो होइन, हेरौँ अब।
ट्रेनमा चढेर एकछिन चाहिँ बस्नु पऱ्यो होइन, 5 मिनट्स जस्तो। त्यहाँदेखि टिटी आयो, टिटीसँग गफ गरेर टिकट चाहिँ पाएँ, टिकट मिल्यो, तर फर्स्ट क्लास एसीको मात्रै मिल्यो होइन। ठिकै छ, राम्रै भयो तर जे होस्।
फाइनली एनजेपीमा आइपुगिसकेको छु, ट्रेनबाट उत्रिसकेँ, बजेको छ 9। राम्रो सिट पाएँ, एसी पाएको थिएन, फर्स्ट क्लास एसी पाएँ, राम्रै भयो। अब भने चाहिँ यहाँदेखि जाने हो घर। निस्क्यौँ अब पहिला स्टेसनबाट बाहिर। र अहिले भने चाहिँ यात्राको अन्तिम क्षणमा म सिलगढी आइपुगिसकेको छु। र अब चाहिँ यहाँ चाहिँ फेरि कहाँ भन्दै होला, यो चाहिँ मेरो भाइको घर हो, भाइको घरमा आइपुगेको छु। र अब चाहिँ म यहाँबाट घर जान्छु। सो मैले सोच्दाखेरि चाहिँ अब यहाँदेखि घर गएको त के देखाइबस्नु है, सिलगढीदेखि त सबैले देखेकै हो। सो यो पालिको यात्राको भ्लगलाई यहीँ एन्ड गरौँ होला है त। So thanks for watching, don't forget to like, share and subscribe. See you in next video.